हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ र साथीहरू। अनि आजको ब्लगको सुरुवात चाहिँ 12:30 बजे हुँदैबाट हुँदैछ साथीहरू हैन। अलिअलि रमाइलो पनि लागिरहेको छ आज चाहिँ, किन भन्दा अब हिँड्न लागेको कि हामी घरबाट हैन। अब टुकुको बाबाको छुट्टी पनि सक्यो, अहिले पिँडालु खुर्किँदै हुनुहुन्छ, पिँडालु काटेर अनि सुकाउने भनेर। अनि अब यता मैले जल राखेको छु गाइस। जब चाहिँ हामी
भाउजूलाई काममा केही गर्नुभयो भने भाउजूले सघाइ, आमाले पहिले सकिँदै नि आउनु।
टुकु चाहिँ उहाँ पुगिसकेको छ कान्छीसँग हैन, पुलमा राम्रै हुनुहुन्छ नै।
ल जाम भयो,
कपडा हुन् धेरै। अब यहाँ एउटा जेब्रा झोला पनि भएको छ है, टुकुको बाबाले एउटा बोक्नु भएको छ।
जाम ल। होइन ए देखाउँदा म
हेर्नुभएको यो ब्लग हो,
मैले अहिले हेरेको
ब्लगमा हालिदिन्छु।
कहाँ हाल्नु
ऐना छैन भाइ, काहीँ
मान्छे होला त्यो विषय कता परेको हेर्नु।
कहाँ गएछ नै, उतापट्टि टिभी कोठाको खाटामुनितिर पऱ्यो कि होइन।
ल आमा
ल टुकु, ओहो खादा ओढेर फेरि। ल नमस्ते गर बाबालाई, जाऊँ। टुकु गएन कति खुसी छ जान भए त।
गइयो ल ल
राम्रोसँग बस है। ल ल गएँ आमा, दिदी बस्नु है।
उसित कन्ट्याक्ट गर्दै भयो बुझी नजाने कुरा सोधिहाल्ने भाइ।
ल राम्रोसँग बस ल बाई।
अलि के यता र नमस्ते।
बस्नु होइन आमालाई बस्नु है। गाइज यहाँ रवि पछि पछि लागेर आएको थियो, अनि मैले चाहिँ फिर्ता पठाइदिएँ। खै फेरि आउने हो कि घर जा, फेरि फर्किने कहिले हो, त्यही भएर
हजुर घर यस्तै हो कि?
यहीँ हो क्या हाम्रो घर, त्यही हो।
यही हो तपाईँको छोरा गइसकेको थियो नि, त्यस्तै देखेर अहिले कहाँ छ छोरा?
ल जाउँ। टुक्कु कहाँ जाने हो?
छोरा त्यस्तै देखेँ।
खै तेरो त कहाँ जाने हो, कहाँ जाने हो?
मेरो मामा घर हो नि भात ल
के भगवान्, टिको लाउनै नि के हो मेरो छोरीलाई, के भयो यस्तो गाइज?
बिलाउने हिँड्थ्यो ल ल जानुहोस् है।
हिँड्नु त यो त टिको लाउन हिँडेको भन्छ होइन, टिको लाउँछु नि, गफ सुन्नु न, गफ टिको लाउँछु टिको लाउँछु भन्छ।
टकटक किन
ट्याक ट्याक छिटो हिँड, जाम जाम जाम।
अलि असिलो जस्तो लाग्यो, त्यही भएर मैले समातेर हिँडेको।
हजुर
अब छोरी मान्दै भन्दै थिएँ, अलि असिलो छ बाबा समात भनिन्, त्यही भएर म छोरीलाई
ए हो, जाने खाले मान्छे त होइन के, उसलाई त अब हिँड्नै ठिक लाग्छ नि।
चिप्लो छ के गाइस बिरामी पुरा पुगिसकेको
पहिला पहिला त मान्छे धेरै हुँदा त यहाँ होइन यस्तो भन्नाले जङ्गल पनि थिएन कि होइन,
जङ्गल थियो, यस्तो भिड थियो, यस्तो जङ्गल थियो, कहाँ हुन्थ्यो घाँस काट
छाङ्गा हुन्थ्यो होला नि त घाँस काट्ने। कुलपुजा रहेछ क्या आज, बाजा पनि बज्नलाई। अनि हिमाल कति राम्रो देखिएको भ्यू, त्यहाँ डाँडामा हुन्छ होइन। छोरी नाचेको नाच टुकु, कस्तो राम्रोसँग पाकेको सुन। ल गाइज यो डाँडामा रहेछ है पूजा चाहिँ, मान्छे छन् यहाँ नाचिरहेका छन्।
त्यहाँ राखेर जाने जाने भयो, मन छ भने जाऊँ होइन नभए हिँड्नु।
नाच्छु त जाम भन्नलाई कहाँ धानेर लगेको उतै, आफ्नो गन्तव्य कतातिर छ थाहा छैन, जता बाजा बज्यो उतै। गाइज टुकुको बाउछोरी त गयो अब हेर्नलाई, भाइ कहाँ आयो रे? होइन झोला जस्तो पनि छैन अहिले, पूजा भएर यस्तो बाटो बनाएको होइन, झाडी पन्छाएर। कहाँ आइपुग्यो गाइज छोरीले गर्दा? गाइज हामी चाहिँ यहाँ कुलको थानमा आइपुग्यौँ है गाइज, छोरीले गर्दा। हामी हिँडेको चाहिँ यहाँ आएको चाहिँ होइन, पुग्न चाहिँ यहाँ आइपुग्यौँ। यहाँ बाजा बजाएको सुनेर मेरो टुकु छोरीले यस्तो गर्छ। म तपाईँहरूलाई यहाँको सिन पनि देखाउँछु।
ल ल फोटो खिच्नु नानीको ल।
ल भयो। गाइज रमाइलो छ यहाँको माहौल चाहिँ, रमाइलो रहेछ है। जस टुकु नाची नाची छोरी एकताल ननाचेसम्म जानु मानिने गाइज। यहाँ छोडिदिनु न, नाच आफै फेरि ननाच्ने रे क्या मान्छे देखेपछि, समातेर नचाउनु रे। ल जाम भन्दा नाचौँ भन्छ, ल नाच त नि, ल छिटो छिटो नाचेर सक अनि जाने। यस्तो नाच्न मन लाग्यो। गाइज छोरीको चाल यस्तो छ हाम्रो, जस्तो बाजा बजा उतै उतै रे क्या, के होला। चिप्लो छ यहाँ बाटो, राम्रोसँग होइन रोएर ल नमानेको। गाइज भाइ चाहिँ यहाँ आएर बसेको रहेछ हामीलाई लिनको लागि, अनि कुर्न पऱ्यो नि त एकछिन भान्जीले गर्दा। भान्जीलाई अब जता बाजा बजायो उतै जान पर्ने, नाच्न नि पर्ने रे यसलाई, अनि लाज नि लाउने रे, यसलाई चाहिँ समातेर नचाइदिनु पर्ने रे।
ल छिटो का।
छिटो हग गरे हग गरे हग।
हग गरी के
अहिले यहाँ खुसी नभए
नाचिरहेको
समाचार नजाने
ए त्यो गरिरहेको नाचिरहेको
गाइज अब चाहिँ हामी यहाँबाट बाइकमा जान्छौँ होइन। पहिला यो मोबाइल राख्नु त लाउनु, फेरि फोन गर्ने मोबाइलहरूसँग हो, मलाई फोन गर्नु नपऱ्यो छिटो आउनुलाई।
त्यहीँ बस्छ के थुपुके त्यहीँ बस्छ न।
कहाँ त्यहाँ बस्ने म?
म फोन नानीको उठाउनु
अब अग्लो नि होला यसरी
भयो
भाइले समात्छ तिमीले नि यसरी
पुगिहाल्छ।
समातेको। हजुर
त्यो त यहाँ अगाडि
गाइज भाइले चाहिँ हामीलाई यहाँ ल्याएर छोडेर अनि टुकुको बाबालाई लिन गयो। अब यहाँदेखि त अब गाउँ आयो नि त, हिँड्दै हिँड्दै जान्छु म भनेर। टुकुलाई फेरि हेर्नु न यहाँ निन्द्रा लागेको छ के बाइकमा चढेर। फाइनल्ली आइयो गाइज।
हेलो।
के छ तेल लाग्यो र
भर्खर सन्चो नभएर गाई जस्तै दिउँसभरि घाममा सुतेको।
के भयो?
हाराहारी।
आउँदा आउँदै बेलाउतीको रुखमा चढेर अब यहाँ बेलाउती छानी छानी यहाँ खाँदै हुनुहुन्छ। बेलाउती त अनि हजुरको कान्छो प्यारो सालाले सकिसक्यो।
कस्तो खायो ल चाहिँ खाना नि यार नजिक।
मिठो छ यो रुखको बेलाउती चाहिँ। ठुको फेरि यहाँ मामाको साइकलमा चढेर मक्ख।
तल म छु फेरि। हेरी यसरी समात्ने। Good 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 good.
त्यो त अडिने। हाई हाई, म आन्टीको पसलमा आएको छौँ चटपट खानको लागि।
Your mouth
अनि यहाँ कुनोले चाहिँ जलानले आगो बाल्न सिकाइदिएको अरे होइन, सिकाइदिस् सिकिस् सिकिस्।
अनि भन्
कसरी बाल्छ र अहिले?
एउटा दाउरा हाल्नु माथि आएर कागज सल्काउँथ्यो अनि कहाँ बोल्ने त
अनि कसरी हो त्यो आगो सल्काउने ल भन् तैँले।
आगो सल्काउनु त धेरै दाउरा हाल्नु माथि आएर प्लास्टिक सल्काएर अनि बल्ल आउने।
हाम्रो चटपट चाहिँ रेडी भएको छ, हेर्न सक्नुहुन्छ। हो कस्तो मिठो भएको छ नि, यस्तो मिठो भएको छ, मुखबाट पानी आयो, मुखबाट पानी आयो गाइज।
किन खिचिरहने?
रिभ्यू दिनु न, कस्तो छ मुकबाङ परी,
कस्तो छ बुनु?
कस्तो छ?
यस्तो रे अझ।
पानी चाहियो।
यस्तो हरे।
आइजका गुण खा, तल जान्छु हस् भन।
ए
नाना फोहोर भयो टुकु उठा।
त्यो त मैले नि खाएँ, मैले खाएँ, भित्रको हुन्छ नि गुदी, मिठो हुन्न दबाईको लागि।
मिठो हुन्छ
अम्पेल ल्याइदिएको ब्याग।
पेटको
त्यही पेटको लागि। यसले अब एउटा डाइजेस्ट चाहिँ खतरा गर्छ क्या।
पक्का गर्छ यसले।
घिउ कुमारीको फुल हेर्न सक्नुहुन्छ गाइज,
आउजाम पक्का राम्रो।
खाएँ नि मैले पहिले।
आउँदैछ। फाइनल्ली हामी आइयो गाइज। कसरी आएको छ, आफै आमा
मेरो बाबा मेरो संसार हुन्छ मेरो लाज चैत चुप्पा खाएको याल्ला दिनु। हजुर मेरो छोरो ल मेरो मायालाई मेरो बाबु।
हिँड्नुहुन्छ होइन टुकु? टुकुलाई फेरि रुगा लगाइराखेको गाइज। यहाँ टुकुको बाबा हिँड्ने बेला भयो।
पैसा ल्याउँछ होला।
आऊ बाबु, आऊ आऊ, मम्मीसँग जाने, मम्मीसँग जाने, आऊ।
बाबा
मिठी लिएर आउनुहोस् बाबा, मिठी लिएर आउनुहोस्।
मिठी ल्याएर आउनु भन का,
आउका तलसम्म आएर आऊ क्या निन्न।
मिठ ल्याएर आउनु भन का।
भो फर्किनु भनिदिनु।
ओ होइन।
गाइज टुकुको बाबा भाइ छोड्न गएको छ। कस्तो नराम्रो लाग्ने गाइज, जाने बेलामा त एक महिनाको छुट्टी कति छिटो सक्यो सक्यो थाहा नै नहुने, दिन जान बेर त हुन्न अरे गाइज।